एन्ड नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो न्यू भ्लगमा। के छ तपाईहरुको हालखबर? सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइजहरू। आज फेरि न्यू भ्लगको साथ उपस्थित भइसकेको छु गाइजहरू हैन। मेरो भिडियो हेरेर अन्तिमसम्म साथ दिनु होला अथवा मेरो भ्लग हेरेर अन्तिमसम्म साथ दिनु होला भन्न चाहन्छु। मेरो भ्लग चाहिँ आज के छ भन्दाखेरि चाहिँ गाइजहरू हैन, हामी चाहिँ टक्कसँगले हाम्रो साउले चाहिँ अर्को मेसिन किन्नु भएको छ। सेकेन्ड ह्यान्डै हो हैन, 7000 जति चलेको मेसिन। अनि त्यो मेसिन चाहिँ लिनको लागि भन्दा पनि बनाउनको लागि चाहिँ हामी जान लाग्छौँ गाइजहरू हैन। त्यसको लागि चाहिँ अहिले यहाँदेखि गएर क्याम्प गएर क्याम्पदेखि गाडीमा गएर चाहिँ बनाउनु पर्ने छ। अनि त्यो मेसिन बनाएर चाहिँ ल्याउनु पर्ने, अनि त्यसपछि चाहिँ मैले चलाउनु पर्ने गाइजहरू। हामी अब लागौँ धेरै कुरा नगरिकन सरर गाडीतिर है त गाइजहरू।
स्टार्ट त भयो गाइजहरू, तर परदेखि हाइड्रोलिक सब लिक भयो। गाइजहरू, हामी त टक्कसँगले मेसिन बनाएर पनि यता हामी चाहिँ एउटा घर छ अरे यहाँनिर, अनि आएको यहाँनिर खुकुरी माग्नको लागि। कस्तो लक्काडे हो आमामा, यस्तै बार यस्तो छ यार बार यहाँ त। मामा बिचरा नआउनु भयो नि हाइड्रोलिकले। कस्तो दामी डाँडाहरू देखिरहेको छ पछाडि हेर्नु त। ऊ माथि घर, सिर्फ एउटा छ घर यस्तोमा, यस्तो मरुभूमिमा एउटा छ घर। कस्तो ठाउँ आम्मा, तर लास्ट दामी चाहिँ दामी क्या खुकुरी। बसौँ बसौँ लाग्यो। मेसिन बन्द नभएर हाइड्रोलिकले सानो बिजोग बनायो त नि अब यस्तो हिसाबलाई। मेरो पनि हालत खराब भयो। बार चाहिँ खतरा लाग्यो यार मलाई तर यहाँको। दामी रहेछ यहाँभित्र के रोपेछ, कस्तो दामी छ टार हेर्नु। माथि घर एउटा कुकुर थियो भने त डर पो लाग्छ फेरि आमा। हँ? डर लाग्यो। दुईजना भएर समात्नुपर्छ।
अब कुकुर छैन भने
कत्रो टाढो आम्मामा। छिटो हिँड्नु न हौ। घरमा मान्छे छैन जस्तो। सिस्नो त यार यहाँ पो रहेछ त। आम्मामा, खानु क्या दामी गरी हुन्थ्यो यार। कसम कुकुर थियो भने चाहिँ खत्तम हुन्छ है फेरि। भाइ, खुकुरी हामीलाई एकछिन देऊ न।
खुकुरी त खुकुरी।
यहाँबाट हामी मेसिन बनाउन आएको छौँ क्या। कस्तो दामी हो। दिन्छ हौ। कस्तो दामी हो डाँडाकाँडा चाहिँ त। घर एउटा। गाइजहरू, हामी चाहिँ यहाँनिर मेसिन बनाउन आएको थियौँ। अनि हिजो पनि आएको अनि आधी भइसकेन र छोडिराखेको। यहाँनिर ब्याट्रीहरू थियो, नयाँ ब्याट्री छोडिराखेको, सबै छैन। यो अहिले गाडीको ल्याएर हालेको, यहाँनिर एयर फिल्टर हालेको, त्यो पनि छैन। मेसिनको हालत यस्तो छ। अनि यहाँनिर पाण्डे मामा के छ?
यस्तो गर्मी छ, लास्टै पसिना।
बिजोग छ गर्ने भाइ। अनि यहाँनिर फेरि यो लिभरको पाइप पनि फुट्या रहेछ क्या यहाँभित्र। यो पाइप फुटिरहेको छ, यसलाई खोलेर लानुपर्ने। गाइज, यति बिजोग कि यति बिजोग, खाना पनि खाएको छैन। दिउँसोको 12 बजी भयो। अघि खाजाहरू खाएर आएको 10 बजीतिर। अनि अब 12 बजी भयो अहिले। हालत खराब छ होइन। गर्मी यति छ कि कसम पुरै नगरौँ, टाउको दुखिरहेको छ गर्मीले। अनि म तल छ लोबेडीलाई बोक्नलाई ल्याएको, त्यो थन्क्यो अब त्यो एकछिन। यसको पाइपै छैन, अब फुटेछ पाइप। एउटा माथि पाइप बनाएर ल्याएको, अनि यहाँनिर चाहिँ कस्तो भने सबैकै यो मेसिनको पाइपहरू टाकटुक टाकटुक खोलेर यो थन्केको चाहिँ लगभग तर कति भएछ भने नि, यो थन्केको चाहिँ 1.5 वर्ष भएछ। 1.5 वर्षमा यो थन्किनुको कारण चाहिँ सिर्फ यसको के मात्रै भन्दाखेरि यसको यो एटलर खराब भएको रहेछ क्या यो, अनि चेन फालेको रहेछ। त्यही भएर यो चाहिँ थन्केको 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 त्यतिकै छोडेछ साहुहरूले, अर्को साहुहरूले। अनि हाम्रो साहुले चाहिँ किन्नुभएको यो मेसिन होइन। अनि यसलाई मर्मत गरेर चाहिँ मैले लगेर चलाउनु पर्ने क्या गाइजहरू। अब बालुवा हेर्नु न बगर कस्तो छ है यो खोला दामी छ यो खोला चाहिँ। यहाँ फोटो खिच्दैछु, म यता भ्लग बनाउँदै आइरहेको छु। काम छैन म गाइजहरू यार जिन्दगी। तर कमाइ त भइरहेको छ मेरो, उता अर्को मेसिन चलिरहेछ, यहाँ फोटो खिच्ने कार्यक्रम भइरहेछ। अब एकछिन मोड फ्रेस गर्नु होइन, गर्मीले मर्न आँट्छ, भोकले मर्न आँट्यो, रिन्ची नआएर हामी पर्खेको क्या, अरू चाहिँ पर अरू ग्रुप चाहिँ नुहाउन गएको छ। रमाइलो चाहिँ रमाइलो छ ठाउँ चाहिँ गाइजहरू है।
तर गर्मी ज्यादा छ।
यस्तो छ नि।
बल्ल बल्ल यस्तो छ, बल्ल यहाँ।
अब नगर्नु गोर्नेलाई सबै पऱ्यो। गाइजहरू मेसिन भयो, यहाँनिर पुगेको छ, अब यसलाई लोड गर्नुपर्छ। गोर्ने भाइ साइडहरू हेर्नु ल, अब यसलाई लोड गर्नुपर्छ गाइजहरू। म मेसिनमा चढ्छु, यहाँ छ हाम्रो मेसिन। त्यतिको अब मेसिन चढाउनु पर्ने छ गाइजहरू होइन। सबै भइसक्यो मेसिन रेडी, मेसिन लोड भयो। ए हाम्रो मेसिन, हाम्रो नयाँ मेसिन, सोरुमबाट निकालेको मेसिन। यो ठाउँमा 1.5 वर्ष बसिवरी अब चाहिँ लाग्यो यो काम गर्नलाई, तर बनाइवरी।
आयो गाडी यहाँ परदेखि कबाडी लोड गर्नु छ अरे क्या। गाइजहरू मेसिन चाहिँ हामीले लिएर आइसक्यौँ अनि मेसिन बनाउँदैछौँ। दुःखको कुरा मलाई रुगाले भेट्यो होइन। मेसिन भएकोमा जाँदैछु म, तपाईँहरूलाई मेसिन देखाउँछु मेसिनको हालत के भएको छ भनेर। यहाँनिर सिसाहरू सब फुटेको, यसलाई मर्मत हुँदैछ। अनि चेन उयो बिचमा फुटाइदिनु भएको तपाईँले, किन यस्तो गर्नुभयो यार?
बिचमा हामीले फुटाइदिएको बिचमा यो फुटाइदियो।
अनि यहाँनिर मेसिन चाहिँ यसको यो पाइपहरू अघि फिट गरिसक्यो। अनि यहाँ थाङथिलो भएको छ यहाँनिर।
यो देखाउ न, यो हामीले कसरी खोल्दो रहेछ यो देखाउ।
ल ल त्यो पनि अहिले देखाउँछु म। के हो यो यत्रो डल्लो डल्लो यो यहाँनिरको हो। यहाँनिर चेनहरूको हालत हेर्नु बाङबुङ परेको छ। यहाँभित्रदेखि निकालेको यो उयो पल्लो भागलाई निकाल्नु रहेछ अहिले खोलेर, सबै निकालेर थाङथिलो भएको छ गाइजहरू। छैन नि गोटी, बुढोहरू लिनु जानुभएको छ, बुढो लिनु गएको छ हौ तल खोला। यो मेसिन बनाइसकेपछि देखाउँछु म तपाईँहरूलाई अब चटक्क परेर।
ओके।